जेनजी आन्दोलन सफल भइसके पश्चात संगठित भएर नयाँ पुस्ताका प्रतिनिधिहरूले, अझ विशेष गरेर जेनजीका प्रतिनिधिहरूले राजनीतिक दल खोल्नुपर्छ र निर्वाचनमा होमिनुपर्छ भन्ने चर्चा भइरहेका बेला जेनजी अभियन्ताहरूले पनि राजनीतिक दल खोल्ने घोषणा गर्न थालेका छन्। यसले नेपाली राजनीतिक वृत्तमा कस्तो असर पर्छ, कस्तो परिवर्तन आउँछ, यहीँबाट सुरु गरौँ।
हजुर। हजुर, अहिले चाहिँ जुन नयाँ दलहरू खोल्ने कुरा गरिरहेका छन्, यसमा के भन्नुहुन्छ भने यो फागुन 21 गते 2082मै निर्वाचन सम्पन्न गरिहाल्नुपर्छ भन्ने जुन यो अन्तिम सरकारले भनिरहेको छ, यो आफैमा जेनजी आन्दोलनका उपलब्धिहरू र यो बलिदानलाई चाहिँ उपहास गर्ने काम भइरहेको छ भन्ने लाग्छ मलाई। किनभने 81को के अरे चाहिँ 84को चुनावलाई यो 82को फागुन जुन सार्ने दृष्टिकोणले अथवा उद्देश्यले चाहिँ जेनजी आन्दोलन सफल भएको थिएन भन्ने कुरा नै हो मेरो है। त्यो अर्को कुरा चाहिँ अब यही व्यवस्था मानेको, यही संविधान अन्तर्गत यो अन्तिम सरकार बनेको र जेनजीहरूले पनि चुनावलाई स्वीकार गर्ने भन्ने भइसकेको हुनाले पुराना दल जो छन्, नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र लगायतका जो दलहरू असफल भए, जसलाई मुलुकलाई उनी मात्रै असफल भएनन् कि देशलाई नै असफल बनाइसकेको अवस्था मात्रै रहेन, संसारका सामु यो ठुलो चाहिँ एउटा बदनाम कमाइराखेका छन् र नेपाली जनताको शिर झुकाउने काम भएको छ विश्वको सामु। त यस्तो अवस्थामा नयाँ दल खोलेर चाहिँ साँच्चीकै चुनाव प्रतिस्पर्धामा गयो भने पुराना दलहरूलाई विस्तार गर्न सकिन्छ भन्ने दृष्टिकोण मलाई राम्रै लाग्छ। हजुर, किन भन्नुहुन्छ भने अहिले जुन यी चाहिँ अब नेपाली काङ्ग्रेस, एमाले, माओवादी केन्द्र, यो समाजवादी, अरू जो जो पार्टीहरू छन्, राष्ट्रिय चाहिँ प्रजातन्त्र पार्टी, स्वतन्त्र राष्ट्रिय स्वतन्त्र पार्टी समेत पनि आएका छन्, उनीहरूले जुन खालको लक्ष्य उद्देश्य लिएका थिए त्यो जनताको अनुभूति हुने गरीले खडा गर्न सकेनन्।
हजुर
र खास गरी 2006 सालदेखि अहिलेसम्म 36 वर्षको यो अवधिमा यी संसदवादी दलहरूले नेपाली जनतामाथि जुन खालको अन्याय, अत्याचार, दमन, शोषण र भ्रष्टीकरण गरेर संसारको सामु नेपाली जनतालाई चाहिँ यो अवस्थामा पुर्याए, त्यसको भन्नाले चाहिँ यी दलहरूको भविष्य छैन भन्ने जुन खालले हामीले पनि कुरा गर्यौँ, अरूले गरेका हुन् र यसको विकल्प फेरि संसदीय व्यवस्था होइन। हेर्नुहोस् है सपनाजी, यो अहिलेको यो
हजुर। अब पछिल्लो समय जसरी हामीले अब जेनजीहरूले पनि राजनीतिक दल खोल्दैछन्, पार्टी खोल्दैछन् भनेर यो कुरा गरिरहेका छौँ। फागुन 21 को निर्वाचन घोषणा भएपछि अहिले निर्वाचन आयोगमा दर्ता हुन पुग्ने नयाँ पार्टीहरूको बाढी नै लागेको छ।
हजुर
अब यी पार्टी दर्ता हुने, नयाँले पार्टी दर्ता गरेर राजनीतिमा होमिनु मात्रै अबको देशको निकास हो कि अथवा नयाँहरूले पनि जुन हामीले भनिरहेका छौँ पुराना दलहरूबाट, पुराना नेतृत्वबाट आजित भएका जनआकांक्षालाई चाहिँ बोक्न सक्छन् कि सक्दैनन् अहिले दर्ता हुन गइरहेका यी पार्टीहरूले भन्ने प्रमुख एजेन्डा होला नि त।
ए हजुर, यो मुख्य कुरो के हो भन्नुहुन्छ भने संसारलाई बुझ्ने, विश्वलाई बुझ्ने, विश्व जगतलाई बुझ्ने, नेपाली अब नेपाललाई बुझ्ने, नेपाली जनता र नेपालका समस्या बुझ्ने र बुझ्ने मात्र होइन, त्यसलाई बदल्ने कुराहरू हुन्छ।
हजुर
पहिलो कुरो बुझ्ने र दोस्रो कुरो बदल्ने। र अब जो राजनैतिक पार्टीहरू गठन हुन गइरहेका छन् अथवा चाहिँ दर्ता हुन गइरहेका, यिनीहरूको राजनैतिक दृष्टिकोण के हो, विचार के हो, यो नेपाललाई, नेपाली जनतालाई बदल्ने राजनीतिक दिशा के हो, दर्शन के हो भन्ने कुरा स्पष्ट भएन भने जसरी नयाँ नयाँ भन्दै आएको राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ ठाउँ त्यो सामान्य लिए पनि जुन खालको दिशा बोध गर्न सकेन जनताको सामु, र उही पुरानै राज्य सत्ताको पुरानै एमाले, काङ्ग्रेस, माओवादी लगायतका खासै एमाले र माओवादी केन्द्रको आत्मसत्तामा जाने काम गर्यो र झन् उसले चाहिँ आफूलाई अप्ठ्यारोमै पारेको देख्छौँ हामी। त्यसले गर्दाखेरि के हुन्छ भन्नुहुन्छ भने यही संसदीय व्यवस्थामा नयाँ दल दर्ता गर्ने, नयाँ पार्टीहरू बनाउने, अब जो बाध्यकै रूपमा आयो भन्नुभयो होला, 200-400 को चाहिँ पार्टीहरू दर्ता होलान्, तर यो दर्ता हुँदैमा समस्या हल हुँदैन। एउटै कुरा चाहिँ पुराना पार्टीहरूलाई विस्तारित गर्छन् कि यो अचानक चाहिँ हो भन्ने कुराहरूको बारेमा अलि त अनुभूति होला अथवा त्यसमा चाहिँ मलमपट्टि होला, तर जहाँसम्म यो नेपाललाई बदल्ने, नेपाली जनतालाई बदल्ने, साँच्चीकै जनताको राष्ट्रको मुक्तिको निम्ति त चाहिँ संसदीय व्यवस्थाको अन्त्य गरेर जनताको जनवादी व्यवस्था, वैज्ञानिक समाजवादी व्यवस्था, नेपाली जनता कम्युनिस्टहरूको बोलबाला भएको देश हो, नेपाली जनता कम्युनिस्टको पार्टीहरूको पक्षमा छन्।
हजुर
नेपालमा चाहिँ वैज्ञानिक समाजवादसँग पुग्ने अहिलेको उमा चाहिँ यो नयाँ जनवाद वैज्ञानिक समाज साम्यवाद पनि लक्ष्य जुन चाहिँ मार्क्सवाद लेनिनवाद माओवादको आदर्श हो, त्यसको निम्ति जनताले रगत र को खोलो बगाउँदै आएको हुनाले चाहिँ मलाई के देख्छु भन्दा त्योभन्दा अर्को अथवा यो संसदीय व्यवस्था अन्त्य र जनताको जनवादी व्यवस्था हुँदै वैज्ञानिक समाजमा जाने बाटो मात्र एक मात्र विकल्प हो। यो अरू सबै कुराहरू यही संसदीय व्यवस्थामा गएर नयाँ भ्रष्टाचार निर्माण गर्ने, नयाँ भ्रष्टहरू जन्माउने। किन भन्दा पञ्चायतपछि जसरी अब आएका बहुदलमा के बहुदलीय व्यवस्थाका पार्टीहरू नयाँ नयाँ पनि भए, एमाले नयाँ हो, काङ्ग्रेस पनि नयाँ भयो, 46 साल पछाडि पुरानो पार्टी भए पनि विचार दृष्टिकोण हिसाबले जे पनि सत्तामा आइसकेपछि त काङ्ग्रेस के अरे पञ्चभन्दा राजाहरूको नयाँ त नयाँले के गरे भन्ने कुरा त देखियो। त्यसो भएर नयाँ भएर हुँदैन, नयाँ विचार दृष्टिकोण देशलाई बदल्ने, संसारलाई चाहिँ मतलब बदल्ने विचार नभएका पार्टीहरूको चाहिँ एउटा बाढी त आउँछ, त्यो बाढी फेरि पानी अथवा भनौँ बादल हट्यो भने त्यो सुकेर जान्छ। त्यो बारेमा चाहिँ अलिक प्रश्न आउनु जरुरी हुन्छ जेनजीहरू भन्ने लाग्छ मलाई।
अब नयाँ दल दर्ता भइरहेको यो विषयमा चर्चा गरिरहँदाखेरि पछिल्लो समय केहीको माग अहिले निर्वाचन आयोगको आधिकारिक तथ्याङ्क हेर्ने हो भने 122वटा राजनीतिक पार्टी निर्वाचन आयोगमा आधिकारिक रूपमा दर्ता भएका छन्।
हजुर
ती 122वटै पार्टीलाई खारेज गर्नुपर्छ र नयाँ पार्टीहरूलाई मात्र अब अगाडि बढाउनुपर्छ भन्ने पनि नेपालको यो पछिल्लो समयमा चर्चाको विषय बनिरहेको छ।
हजुर,
खासमा लोकतान्त्रिक पद्धति अनुसार के देशमा सुधार ल्याउनका लागि, देशलाई निकास दिनका लागि, देशमा विकास र समृद्धि ल्याउनका लागि पुराना राजनीतिक दल खारेजी गरेर मात्रै समाधान हुन्छ त?
यो अझ चाहिँ दलाल तथा नोकरशाही पुँजीपति वर्गहरू र संसदीय चाहिँ व्यवस्थालाई मान्ने जुनसुकै पार्टी के चाहिँ व्यवस्था हो, त्यो व्यवस्थाले मुलुकलाई बदल्दैन, त्यसलाई जनताको चाहिँ भविष्य उज्यालो गराउँदैन। किन भन्नुहुन्छ भने यस्तै रूपमा यस्तै गरेको संसारमा सबै संसदीय व्यवस्थाहरू जुन जुन अहिले संसारमा अब अधिकांश देशमा संसदीय व्यवस्था छन्, कहाँ शान्ति छ, कहाँ जनतालाई अमन चाहिन्छ? हेर्नुहोस् त, संयुक्त राज्य अमेरिका, बेलायत, फ्रान्स, जर्मनी, जापानदेखि लिएर हेर्नुहोस् त यही भारत, त्यहाँका जनताहरू। त्यसो भए चाहिँ जनताले आफ्नो राज्य सत्ता आफ्नो हातमा नलिएसम्म त्यो जुनसुकै नयाँ जति पार्टी त अहिले भनौँ न 150 जति पार्टी, अहिले तपाईँले भन्नुभयो 122-123 पार्टी, मैले अब तपाईँले भनेअनुसार अब फेरि बन्ने पार्टीहरू 1 2 300 400 बन्ला, तर तिनीहरू सङ्ख्याको आधारमा होइन, विचारको आधारमा हो। विचारले सबै कुरा निर्धारण गर्छ, विचार भयो सबै कुरा हुन्छ। हेर्नुहोस्, विचार छैन भने बिना विचारको बिना दृष्टिकोणको सबै चिज गुम छ, त्यही भइरहेको छ। त्यसो भए म के ठान्छु भन्नुहुन्छ भने यही संसदीय व्यवस्थामा यही पुरानै उसमा जसरी अहिले जसरी चाहिँ नयाँ हुनुपर्नेमा उही पुरानो बत्तलमा नयाँ रसी खन्या जस्तो सरकार बनाएको छ। अन्तिम सरकार हुनु र हिजो केपीको सरकार ओली हुनु त केही फरक त होला, तर चाहिँ अब चुनाव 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 भनेर यो संसदीय व्यवस्था के हो भन्नुहुन्छ भने अथवा प्रजातान्त्रिक लोकतन्त्र भन्नुभयो, लोकतान्त्रिक व्यवस्था त भन्छ नि, त्यो भनेको एउटा हातमा बन्दुक के अरे प्रजातन्त्र, मानव अधिकार, सुशासन अनि जनताको चाहिँ समृद्धि, राष्ट्रको उन्नतिको कुरा गर्ने, अर्को हातमा बन्दुक ल्याएर चाहिँ जनतामा दमन गर्ने, त्यही भइरहेको छ अहिले। हेर्नुहोस् न, कुरा लोकतन्त्र गरे, प्रजातन्त्र गरे, कानुनी शासन गरे, तर जेनजी खासै युवाहरूले पुस्ताले चाहिँ अब सामान्य माग लिएर जाँदाखेरि मूलत चाहिँ भ्रष्टाचार भएको थियो, त्यसको आलोचना गर्ने, त्यसको विरोध गर्ने, शासकहरूको सत्ताधारी पार्टीहरूको विरोध गर्ने भएको कारणले उनीहरूले चाहिँ सामाजिक सञ्जाल बन्द गरे। सामाजिक सञ्जाल चाहिँ बन्द किन भयो भन्नेबाट उभारमा आएर केही माग राखे, त्यसमाथि कुन खालको दमन, बर्बर दमन भयो, नृशंस हत्या भयो, संसारको पहिलो घटना हो यो। हेर्नुहोस्, यस्तो कहीँ पनि भएको छैन। ठुल्ठुलो राज्य उथल पुथल भएर सत्ता परिवर्तन भएको छन्, तर युवा पुस्ताले यसरी चाहिँ सत्ता गरेको र यति बलिदानी गरेको त्यो पहिलो इतिहास त्यसो भएको हुनाले म के देख्छु भन्नुहुन्छ भने यो अहिलेको लोकतन्त्र, यिनीहरूले भन्नेको लोकतन्त्र अथवा चाहिँ हामीले देखाएको छ नि लोकतन्त्र लोकतन्त्र, अमेरिकी साम्राज्यवाद जो भन्छौँ हामीले, अमेरिकाले आफूलाई लोकतन्त्र, आफूलाई प्रजातान्त्रिक तर संसारका अरू मुलुकमा कस्तो नरसंहार मचाएको छ हेर्नुहोस्। अहिले युक्रेन हेर्नुहोस्, अहिले मध्यपूर्वको चाहिँ इजरायल र अब उता चाहिँ प्यालेस्टाइनसँगको र हमासमाथि गरेको दमन, यी सबै कारणले के त भन्दा बन्दुक, एउटा हातमा बन्दुक, अर्को हातमा प्रजातन्त्र लोकतन्त्र भन्नेहरूले संसारमा अथवा नेपालमा केही परिवर्तन ल्याउँदैन, जनतालाई ढाक्ने, जनतामाथि चाहिँ मतलब विभिन्न भ्रम सिर्जना गर्ने र जनतालाई अथवा राष्ट्रलाई अझ गुमराह पार्ने बाहेक अर्को हो भन्ने मलाई लाग्दैन सपनाजी है।
हजुर, अब पछिल्लो समय भदौ 23 र 24 गतेको घटना सबैलाई याद छ। यसले करिब 27-28 घण्टाको अन्तरालमा सत्ता नै उलटफेर भयो। पुराना राजनीतिक दलहरूलाई राजनीतिको किनारामा धपाइदिए जेनजी आन्दोलनकर्मीहरूले। तर पछिल्लो समय जेनजी आन्दोलन पश्चात जुन किसिमले देशले निकास पाउला भन्ने अपेक्षा गरिएको थियो त्यो पुरा हुन सकेन।
हजुर
जेनजीहरू बीच नै विवाद भयो। जेनजीहरूको असली प्रतिनिधि को हुन् भन्ने विषयमै खोज गर्न समस्या भयो। जेनजीहरूका मुद्दा नै एक आपसमा मिल्दैनन्, मागहरू पनि फरक फरक छन्। यसले झन देशमा अर्को किसिमको विद्रोहको संकेत गर्यो भन्ने टीका टिप्पणी पनि समाजमा भइरहेको छ। यसबारे चाहिँ के भन्नुहुन्छ तपाईँ?
हजुर हजुर, यो त भइराखेको छ। किन भन्दा मैले भनिहालेँ नि, त्यो जेनजीवाला जो पुस्ता हो त्यो खास राजनीतिक माग लिएर एउटा दर्शन, सिद्धान्त, राजनीतिक उद्देश्य, लक्ष्य, भावी योजना भन्न गएका थिएनन् कि यही संसदीय व्यवस्थालाई त्यही व्यवस्थामा रहेकाहरूलाई सुधार गर्ने, उनीहरू सुध्रिने, मूलत चाहिँ कि सुध्रिने सकिने कि सकिने भन्ने जुन नारा थियो त्यसकोमा उनीहरू प्रभावित थिए। त्यसपछि अहिले नयाँ खालको दुनियाँ संसार अब सूचना प्रविधिको हिसाबले उनीहरू अगाडि पनि छन् र उनका अरू त्यो भइसकेपछि उनीहरूले के के मैले भने माग लिएर गइसकेपछि चाहिँ उनीहरूले त्यो चाहिँ त्यसलाई सामान्य उनका मागहरूलाई लिएर त्यो आफ्नै सबै पार्टीका थिए, त्यहाँ एउटा पार्टीका मात्रै रहेन छैन युवा दस त उनीहरूलाई चाहिँ ती मागहरू के के हुन् राख्ने, छलफल गर्ने, बहस, उल्टै चाहिँ त्यस्तरी माराकार गरिसकेपछि विद्रोह भएर भोलिपल्ट 24 गते ठुलो जनविद्रोहको रूपमा जनता उत्रेर आइसकेपछि चाहिँ यत्र ठुल्ठुला घटनाहरू घटे। त्यसले गर्दा के हुन्छ भन्नुहुन्छ भने अब यो जेनजीहरूको त्यो विचार त्यसो भने केही पनि थिएन, तर चाहिँ त्यो कुनै नेतृत्व पनि खास बनेको थिएन, त्यसरी बन्दैन पनि। तर यो जनविद्रोहलाई टेकअप गर्ने, यसलाई चाहिँ नेतृत्व गर्ने तत्कालै अब त्यस्तो शक्ति भएन, व्यक्ति भएन, जसका कारणले यो रुमल्लियो र त्यसमाथि वैदेशिक शक्तिहरू र स्वदेशी प्रतिक्रियावादीहरू, यथास्थितिवादीहरू, नेपाली काङ्ग्रेसकै राष्ट्रपति अब हुनुभयो, त्यसपछि नेपाली काङ्ग्रेसकै विचार राख्ने चाहिँ पूर्व प्रधान न्यायाधीश जो वकिल हुँदै आउनुभएको छ, यी पुराना ब्युरोक्रेसीका मान्छेलाई, पुराना राजनीतिक भ्रष्टाचारहरूलाई, अपराधीहरूलाई संरक्षण गर्दै आएका राष्ट्रपति समेतले ह्यान्डल गर्ने सेनाले मध्यस्थ गरेर त्यो भित्र गर्नु थाहा छैन। हामी धेरै भन्न पनि मिलेन नजाने कुरा। त्यसो भएको हुनाले चाहिँ यहाँ त के भयो भन्नुहुन्छ भने उनीहरूलाई चाहिँ अब अहिले फुटाउने, विभिन्न खालका चाहिँ घुसपेट बनाउने देखि गर्ने गर्न भइहाले। फेरि अर्कोतिर त्यहाँका जेनजी नामका विभिन्न खालका उहरू अवसरवादीहरू हुन थालेका छन्। यो हुन्छ किन भन्दा यो धमिलो पानीमाथि माछा मार्ने भने जस्तै त्यो हुन सक्ने कुरा भयो सपनाजी, होइन? यसले गर्दा म के देख्छु भन्दाखेरि यिनीहरूसँग दृष्टिकोण विचार केही छैन। नेपाललाई कसरी बदल्ने, किन भन्दाखेरि पहिलो काम त सरकारमा गएकाले चाहिँ 23 गते त्यो चाहिँ नरसंहार गर्नेलाई चाहिँ कारवाही गर्नुपर्ने हो, त्यो केही छैन। दोस्रो नम्बरमा अब भ्रष्टाचारीहरू अहिलेका मात्रै होइनन् कि 46 सालले यता गर्छु, आयोग गठन गर्ने, एउटा चाहिँ उच्च स्तरीय त्यहाँ तिनीलाई कारवाही गर्ने हो, दिने हो भने म प्रधानमन्त्री हुन्छु, नत्र हुन्न भन्नुभयो भन्ने आयो सुशीला कार्की हुनुभयो, भइसकेपछि भोलिपल्टबाट चाहिँ चुनाव बाहेक हुनको केही छैन, खालि चुनाव छ, सबै मुद्दाहरू चाहिँ ओझेल पारिसक्नुभयो, दुई चारवटा सानातिना इत्यादि गर्न थाल्नुभएको छ। त्यसपछि अर्को कुरो के हो भन्नुहुन्छ भने अरूहरूले पनि खालि 24 गतेको चाहिँ घटनालाई मात्रै उठाउँछन्, 3 र 24 गते चाहिँ गर्नेहरूलाई चाहिँ लुट्नेहरूलाई, आगजनी गर्नेहरूलाई कारवाही गर्नुपर्छ भन्न राखेका छन्। तर 23 गते चाहिँ नरसंहार गर्ने नेपाली युवा युवतीहरू, खास गरी जेनजी पुस्तालाई चाहिँ नरसंहार गर्नेहरूलाई कारवाही गर्नुपर्छ, कानुन भन्न छोडिसकेका छ। त्यसले गर्दाखेरि यी सबै हत्याराहरूको बोलबाला बढ्दैछ। हामीले एमालेको बैठक हेरिराखेका छौँ, हेर्नुहोस् उनका नेताहरूको, भू प्रधानमन्त्रीका आवाजहरू सुनिरहेका छौँ, नेपाली काङ्ग्रेस अरू अरू पार्टीहरूका। त यी सबैले चाहिँ देश बदल्ने अथवा यो जो परिवर्तित अवस्थालाई चाहिँ गर्ने भन्दा एकातिर उनीहरूबाट फाइदा पनि लिने, अर्कोतिर अझै चाहिँ नयाँ गएर आएर चाहिँ जनतामाथि अरू शासन थोपार्ने, भ्रष्टीकरण गर्ने र यो अहिलेसम्म गुमाएको जुन छ नि अब ठुल्ठुलो चाहिँ राष्ट्रिय क्षति भएको छ, उनका घर जलेका छन्। अनि त्यहाँबाट सबैले हेर्दाखेरि त म चाहिँ के देख्छु भन्नुहुन्छ भने अब यिनीहरू चाहिँ जस्तो चाहिँ त्यो एउटा होटल हिल्टन होटलको चाहिँ 8 अर्बको क्षति भएको छ भन्ने कुरो सुनिएको छ। त्यो अहिलेको सरकारले चाहिँ इन्सुरेन्स दर्ता के अरे त्यो अनुबन्ध गरिसकेका छ, त्यो 2-4 अर्ब जलेको होला, अरू 4-5 अर्ब त त्यतै कमाउने भयो भन्दा यिनी घर जलेका नेताका को कसका छन्, घरानाहरूका चाहिँ भ्रष्टदेखि लिएर चाहिँ यो कर छलेहरूका तिनीका सबैका घरहरू, तिनी भवनहरू भोलि 10-5 तलाका छन्, 10 तला बनाउने जनयुद्धलाई जसरी चाहिँ जनयुद्ध प्रभावित क्षेत्रमा उनीहरूले जलाएका घरहरू त्यति बेलाको पुलिसको रिपोर्ट र त्यहाँका जनविरोधीहरूले अथवा जनयुद्धका विरोधीहरूले राजधानी लगायत ठुल्ठुला सहरमा घर बनाएका थिए, त्यो यिनले गर्छन् हेर्नुहोस्। त्यसो भएर यो नयाँ कुरो हुन्न। त्यसो भएर चाहिँ अब जेनजीहरूले नयाँ खोज्नु पर्यो, एकीकृत हुनु पर्यो, गलतको सहीको बुझ्नु पर्यो, त्यसपछि नेता तयार पार्नु पर्यो, त्यो गर्नुपर्छ। होइन भने यिनीहरूले त अब झन् तपाईँले भने जस्तै यो खास ठाउँमा गइन, चुनाव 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 भन्दै मात्रै गयो भने अर्को विद्रोह चाहिँ हुन सक्छ। कसले गर्छ भन्ने कुराहरूको बारेमा पहिलो कुरो त जनता हेर्नुहोस्, किन भन्दा 24 गते 23 गते एउटा घटना घट्यो, 24 गते होला भन्ने सोचेको भए अरू अरू राजनैतिक पार्टीहरू नेपाली काङ्ग्रेस एमाले त्यसपछि चाहिँ मतलब अरू पार्टीले अरू सोध्थे होला। त्यो जनताको विद्रोह उभार भएर आउँछ हेर्नुहोस्, ज्वालामुखी हो।
हजुर हजुर।
अब त्यसमा नेतृत्व कसले गर्छ भन्ने कुरो यहीले गर्छ भन्ने कुरो मैले अहिले देख्थेन हेर्नुहोस् है त।